मसँग आवेग थियो, मैले आवेग दिन सकेँ क्या। तर यो सोसाइटीलाई के आवेगको खाँचो हो त? सबैसँग आवेग छ भन्दा यो सोसाइटीलाई त्योभन्दा माथिको चेतको आवश्यकता छ। मलाई अहिले नेपालको संविधान राइटिङमा एकदमै ठुलो नेपाली जनतासँग धोका भएको भन्ने लाग्छ। अब विद्वतहरू नै जब चाहिँ जनतालाई धोका दिन्छन् भने त्यसपछि त शक्तिका पुजारीहरूले जनतालाई धोका दिने ठुलो कुरै होइन।
तपाईहरूले आफ्नै क्षेत्रलाई त बनाउन सक्नु भएन, राजनीतिमा आएर के देश बनाउन सक्नु होला?
मैले चाहेको शान्ति होस् समाजमा, म कलाको माध्यमबाट समाज शान्त नै होस्, म मेरो जीवन पनि शान्त होस् भन्ने चाहन्छु। तर शान्ति चाहने हो भने माध्यम चाहिँ हिंसाबाट हुँदैन, हिंसाको मार्गबाट शान्ति प्राप्त हुँदैन। शान्ति प्राप्त गर्ने पनि शान्ति नै के मार्ग अप्नाउनु पर्छ भन्ने न्यारेटिभमा पुगेपछि, यो दर्शनमा पुगेपछि, दर्शनलाई आत्मबोध गरेपछि अनि मैले अहिलेको सिनेमाको निर्माण।
मनोज सर, सबैभन्दा पहिले त यहाँलाई शिलापत्रमा हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
केमा व्यस्त हुनुहुन्छ ठ्याक्कै यतिखेर?
फिल्म बनाइरहेको छु एउटा, ग्रेट भन्ने एउटा फिल्म बनाइरहेको छु।
ठ्याक्कै त्यो फिल्मको काम कहाँ पुग्यो र शिलापत्र स्टुडियो आउनु अगाडि केमा व्यस्त हुनुहुन्थ्यो आजको कुरा गर्दा?
फिल्म चाहिँ सुटिङको तयारीमा छ, 9 गतेदेखि सुटिङ छ। अहिले चाहिँ त्यो डिरेक्टर स्क्रिन प्ले भन्छ, राइटरले लेखिसकेपछि त्यसलाई डिरेक्टरको भाषामा चाहिँ हामीले फेरि रिराइट गर्नुपर्छ, त्यो प्रोसेसमा छु अहिले म।
जस्तो अलिकति अगाडिदेखि यहाँ चाहिँ भनौँ न अलिकति विद्रोही भाव व्यक्त गरिराख्नु भयो। गत चुनावमा एक किसिमको भनौँ न राजनीतिक दललाई चुनौती पनि दिनुभएको, त्यसपछि पछिल्लो घटनाक्रममा जेनजी एउटा रेभोल्युसन भयो। यस्ता विविध घटनाबाट हामी अगाडि बढेर यहाँ आइपुगेका छौँ। ठ्याक्कै हामी यो कुराकानीको सन्दर्भलाई पछिल्लो जेनजी रेभोल्युसन या जेनजी विद्रोहबाट उठाउँ जस्तो लाग्यो। सबैभन्दा पहिले पछिल्लो जेनजी त्यो यहाँको शब्दमा भन्दा रेभोल्युसनलाई यहाँले व्यक्तिगत रूपमा कसरी हेर्नुभयो र त्यसको मूल्याङ्कन के छ यहाँको?
निचोटमा चाहिँ यो क्रमभङ्गता हो मेरो लागि चाहिँ, किनभने एउटा श्रृङ्खलामा चाहिँ लामो समयदेखि चाहिँ हामी विकास परिवर्तन भन्दा पनि एउटैभित्र खुम्चिरहेको, त्यो रुमलिरहेको अवस्थाबाट चाहिँ एउटा त्यसको निरन्तरतालाई चाहिँ क्रमभङ्ग गरिदियो अस्तिको जेनजीको जुन विद्रोहले चाहिँ। अब त्यो विद्रोह चाहिँ रेभोल्युसनको फर्ममा रूपान्तरण हुनको लागि चाहिँ चेतनामै त्यसको त्यो के भन्छ स्वतन्त्रताको होइन, एक्सप्रेसन फ्रिडमको जुन एउटा के भन्छ मूल्य मान्यता छ, त्यसलाई चाहिँ हामीले चेतनामै गर्नुपर्छ, आत्मसात गर्नुपर्छ। किन त्यो विद्रोह र रेभोल्युसन बिचमा फरक डाइमेन्सन हुन्छ, फरक मिनिङ हुन्छ, अर्थ हुन्छ। हामी विद्रोहको लेभलमा चाहिँ पार गऱ्यौँ, त्यो रेभोल्युसनको लेभलमा पार गर्ने कन्टेक्समा चाहिँ अझै हामी नआइसकेको अवस्था चाहिँ छ। फेरि
ठ्याक्कै त्यो भनेको
त्यो भनेको हामीले एउटाको क्रमलाई चाहिँ तोड्यौँ, तर त्यो तोडिसकेपछि त्यसलाई क्रिएटिभ डिस्ट्रक्सन भनिन्छ। जस्तो यही अहिले क्रिएटिभ डिस्ट्रक्सनको कुरामा चाहिँ यसपालिको नोबल इकोनोमीको नोबल प्राइज चाहिँ दिएको थियो सम्भवतः, त्यो चाहिँ गऱ्यौँ हामीले। तर त्यसपछिको जुन कन्स्ट्रक्सन हुन्छ, त्यो क्रिएटिभ डिस्ट्रक्सन चाहिँ कन्स्ट्रक्सनको लागि हुनुपर्ने थियो, कन्स्ट्रक्सनको प्रोसेसमा चाहिँ हामी कतै रुमल्यो कि भन्ने चाहिँ देखिन्छ। त्यही भएर मेरो लागि चाहिँ यो विद्रोह चाहिँ रेभोल्युसनको रूपमा चाहिँ रूपान्तरण भइ नसकेको अवस्था चाहिँ यो अहिलेको हो।
जस्तो यहाँले जेनजी रेभोल्युसनपछि धेरै क्षेत्रमा क्रमभङ्ग हुन्छ, त्यो सिनेमामा पनि लागु हुन्छ भन्नुभएको छ। सिनेमामा चाहिँ क्रमभङ्गता भनेको के हो, के इङ्गित गर्न खोज्नुभएको, त्यसलाई नै अलिकति प्रस्ट्याइदिनु न।
अब क्रमभङ्गताको चाहिँ मेरो अपेक्षा हो होइन, विद्रोहपछि रेभोल्युसन को रूपमा अगाडि बढिसकेपछि त्यसले निर्माण गर्ने नयाँ चेतनाले चाहिँ मानिसका हरेक डाइमेन्सनहरूमा त्यसले इम्प्याक्ट पार्छ, त्यसले क्रिएटिभ इम्प्याक्ट पार्छ भन्ने मेरो अपेक्षा हो, मेरो परिकल्पना हो। तर त्यो चाहिँ अब सबै ठाउँमा त्यो चिजको अहिलेको यो छोटो समय भएर होला हामीले अझै पनि निष्कर्षमा निकाल्न मिल्दैन। तर त्यतातर्फ हामी प्रोग्रेस हुने बाटोमा चाहिँ त्यति धेरै उत्साहजनक अवस्था चाहिँ छैन। अब मैले सिनेमाको कन्टेक्समा पनि क्रमभङ्गताको डाइमेन्सन आउँछ भनेर भनिरहँदा चाहिँ क्रमभङ्गता केमा भने सबभन्दा मूल कुरा चाहिँ दृष्टिकोणमा क्रमभङ्गता आउँछ, होइन। सिनेमा अन्ततगत दृष्टिकोणको प्रडक्ट हो भन्ने म मान्दछु, वैचारिक प्रडक्ट हो भन्ने मान्दछु। अब त्यो हुँदाखेरि चाहिँ के गर्नुपर्छ भने सिनेमाले सोसाइटीसँग अब के कुराको चाहिँ इन्टरेक्सन गर्ने त, कम्युनिकेट गर्ने त भन्ने कन्टेक्स्टमा चाहिँ सिनेमा क्षेत्रले पनि नयाँ दृष्टिकोणबाट, नयाँ मूल्य मान्यताका साथ, भ्यालुका साथ, नयाँ वैचारिक स्पष्टताका साथ केही गर्छ कि भन्ने मेरो अपेक्षा हो। अब त्यो अपेक्षा पुरा देख्नलाई केही समय लाग्ला, होइन, जसरी राजनीतिक रूपमा पनि केही समय लाग्ला भन्ने अपेक्षा गरौँ, तर त्यसको तर्फ चाहिँ पाइला चाल्ने प्रोसेसमा चाहिँ हामी अगाडि बढ्यौँ त भनेर हेर्ने हो भने यो अहिलेको केही महिनाको ऊहरू हेर्दाखेरि चाहिँ केही कुरामा अलिकति हो कि भन्ने लाग्छ, तर सृजनात्मक कुरामा चाहिँ अझै शङ्कास्पद छ।
जस्तो जेनजी त्यो विद्रोहले चाहिँ राजनीतिक भनौँ न क्षेत्रलाई जसरी तहस नहस जरादेखि हल्लाइदियो, सिनेमा क्षेत्रलाई चाहिँ त्यसको प्रभाव कस्तो पर्यो जस्तो लाग्छ यहाँलाई?
ओके, अब जेनजी विद्रोहले चाहिँ राजनीतिक क्षेत्रमा तहस नहस गर्यो भनेर जुन स्टेटमेन्ट छ, म त्यही स्टेटमेन्टपछि म सिनेमा क्षेत्रमा जाउँला। मलाई चाहिँ के लाग्छ भने, लागेको छ भने त्यसले तहस नहस चाहिँ पारिसकेका छैन। मूल कुरा त केही आवरणहरूमा परिवर्तन देखे पनि
आवरणलाई पुरानो आवरणलाई चाहिँ हल्लाइदियो।
पुरानो आवरणहरू चाहिँ हल्लियो, तर त्यसको मूल जुन एसेन्सियल जुन त्यसको चाहिँ कोर सोल हुन्छ, त्यसको थिमेटिक कन्टेक्स्ट हुन्छ। थिमेटिक किन हामी सिनेमा पनि थिममा काम गर्नुपर्ने हुनाले चाहिँ पोलिटिकल थिमेटिक कन्टेक्स्टमा चाहिँ यसले जरा हल्लाइदिएको छैन। दुर्भाग्यवश त्यहाँ हो, हुनुपर्ने चाहिँ त्यहाँ हो, किन्तु थिमबाट नै त्यसको चाहिँ होल रूपान्तरणको आवश्यकता पर्थ्यो है। अब मैले यतातिर सिनेमातिर गर्ने भने हाम्रो सिनेमाको कुरामा पनि त्यसले त्यो यो जेनजी विद्रोहले अथवा यसको प्रि रेभोल्युसनले चाहिँ सिनेमाको त्यो थिमेटिक कन्टेक्स्टमा चाहिँ, त्यसको विजडमको कन्टेक्स्टमा चाहिँ, त्यसको सोलको कन्टेक्स्टमा चाहिँ त्यसले ठुलो इम्प्याक्ट चाहिँ पार्न सकेको छैन।
जस्तो पुरानो अथोरिटीलाई इग्नोर गरेर नयाँ अथोरिटीको निर्माणको खोज हुन्छ भन्नुभएको छ यहाँले, होइन? एउटा लेख यहाँको मैले कतै पढ्दै थिएँ।
हो।
जस्तो यहाँले भन्न खोजेको पुरानो अथोरिटीलाई हामीले इतिहास मान्ने हो भने इतिहासलाई चटक्कै भुलेर वर्तमानको जग बसाल्न सम्भव देख्नुहुन्छ त?
पुरानो अथोरिटीको कन्टेक्स्टमा चाहिँ जसले हिजोको नेपाली सिनेमाको मूल आधारहरू निर्धारण गर्छ, मूल्य मान्यताहरू निर्धारण गर्छ, व्यवसाय निर्धारण गर्छ, पावर डाइनामिक्स निर्धारण गर्छ, म त्यो चिज चाहिँ त्यसमा चाहिँ केही ठुलो ड्रास्टिक चेन्ज आउँछ भन्ने मैले अपेक्षा गरेको त्यो चाहिँ होइन। त्यसले चाहिँ त्यसपछि चाहिँ नयाँ अथोरिटीहरू, नयाँ मूल्य मान्यता बोक्ने पर्सोनाहरू, नयाँ नयाँ दृष्टिकोण, नयाँ शैली बोक्ने मा सिप भएका, शिल्प भएका मानिसहरूले चाहिँ सिनेमाको अनुहार बनिदिने, उनीहरूको निर्णायकता निर्धारण गरिदिने त्यस्तो डाइमेन्सनहरू आउँछ कि भन्ने मेरो अपेक्षा हो। 62-63ले चाहिँ त्यो अवस्था विकास गरिदिएको थियो। 62-63ले चाहिँ पुरानो अथोरिटीलाई भत्काएर पुरा नयाँ अथोरिटी लिएर आएको थियो। त्यसको त्यो बेलामा म पनि एउटा वान अफ the त्यसको मेम्बर थिएँ, त्यो चेन्जेसको एउटा फेस म पनि थिएँ होइन। निश्चल थिए, दयाङ राई थिए, सौगात मल्लहरू थिए होइन। तर यो अहिलेको पछिल्लो यो जेनजी उसपछि चाहिँ त्यस्तो चेन्जेस आउने कुरामा चाहिँ हाम्रो यो फ्रेटर्निटी, यो जुन फिल्म इन्डस्ट्री चाहिँ अगाडि नबढिसकेको अवस्था चाहिँ छ। म आशा गर्छु अबको यो चुनाव पछाडिको मोमेन्टमा चाहिँ त्यो नयाँ सम्भावनाहरू आउँछ कि भन्ने चाहिँ म आशा गर्दछु।
जुन त्यो शैली छलाङको कुरा गर्नुभएको छ नि, त्यसको स्वरूपकै कुरा गर्नु पर्दाखेरि अलिकति सिनेमाको त्यो शैलीमा छलाङ मार्दा चाहिँ कस्तो स्वरूप हुनुपर्थ्यो भन्ने त्यसको केही हामीलाई छनक या त्यसको केही बिम्ब
छ। जस्तो त्यसको अब त्यसको चाहिँ त्यो त्यसको जुन त्यसको प्राविधिकताको कन्टेक्समा चाहिँ, प्राविधिक भनेको फेरि क्यामेराहरू मात्रै पनि भएन, एज अ होल सिनेमा कन्टेक्समा भने हाम्रो सिनेमा चाहिँ मोर लिनियर फर्ममा डेभलप बन्छ होइन। लिनियर न्यारेटिभको विकास हाम्रो स्थापित छ।
मेरो अपेक्षा चाहिँ यस पछाडि चाहिँ नन लिनियर न्यारेटिभहरू बन्छ होला भन्ने लागेको थियो होइन, विकास हुन्छ होला।
हो।
किनभने यो अहिले हाम्रो यो जेनजी आन्दोलन त एक हिसाबले हेर्ने हो भने त यो लिनियर फर्ममा नरहेर यो नन लिनियर फर्ममा भएको, ड्रास्टिकली भएको, यसको कुनै ठुलो के भन्छ ग्राउन्डहरू थिएन होइन, यो यसको चाहिँ ठुलो स्वरूप थिएन, यसले कुनै एउटा व्यक्ति इन्डिभिजुअललाई यसले सेलिब्रेट गर्थेन, यसले कलेक्टिभनेसलाई गर्थ्यो। भनेपछि हाम्रोमा चाहिँ पहिला चाहिँ एउटा इन्डिभिजुअलको सेलिब्रेसन हुन्थ्यो, इन्डिभिजुअललाई हिरोइक बनाइन्थ्यो भने अब त्यस पछाडिको स्टोरीमा चाहिँ अलिकति सोसाइटीलाई होइन, अलिकति कलेक्टिभ एफोर्टलाई त्यो हिरोइक एलिमेन्टको रूपमा अगाडि विकास गर्थ्यो कि भन्ने थियो। यस्ता केही मूल कुराहरू जुन कुराले चाहिँ
त्यसको केही उदाहरण त यो भनौँ न प्रोटेस्ट अगावै पनि देखिराखिएको त भने फाटफुट्ट अपवादमा।
होइन नेपाली सिनेमामा चाहिँ यो 62 63 पछाडि चाहिँ यस्तो कुरामा छलाङ मारिएको थियो, तर त्यो छलाङ चाहिँ फेरि सस्टेनेबल भएन, त्यो चिज फेरि निराशामा बनिदियो।
हो।
त्यसपछि हामी फेरि एकदमै एकदमै लिनियर प्याटर्नै गयौँ होइन। हामीलाई हाम्रो सोसाइटी चाहिँ सिनेमाको आँखाबाट हेर्दा चाहिँ एकदमै लिनियर छ भनेको त्यसमा चाहिँ आकस्मिकता, त्यसमा चाहिँ चुनौतीवाला चिज, त्यसमा चाहिँ के भन्छ के भन्छ नि अविश्वसनीयता, यस्ता यस्ता अरू पनि एलिमेन्टहरू छन् जुन एलिमेन्टहरू चाहिँ हामी जीवनमा चाहिँ के भन्छ इन्भाइट गर्न चाहँदैनौँ। हामी एकदम सहजताको कथा भन्न चाहन्छौँ, सहजताको जीवन जिउन चाहन्छौँ र त्यस्ता कुराहरूले चाहिँ के गर्छ भने सिनेमाको एउटा फर्म, एउटा निश्चित एकदमै फर्मेट चाहिँ एकदम एकदमै सधैँ एउटा युजुअल हुँदै जान्छ। हाम्रो सिनेमामा त्यो चिजको रूपान्तरण आवश्यक थियो होइन। तर यो 62 63 पछि त्यो प्रयोगहरू भएको छ, एकदमै गजबको प्रयोगहरू भएको छ र केही प्रयोगहरू सफल पनि भएका थिए। तर अहिले आएर चाहिँ त्यस्तो प्रयोग, त्यस्तो चाहिँ नयाँ नयाँ शैलीमा नयाँ सोचका साथ सिनेमा बनाउने, कथा भन्ने र सोसाइटीसँग इन्टरेक्सन गर्ने प्रयत्न चाहिँ अहिलेसम्म देखिया छैन।
जस्तो यहाँको आकलन के थियो भने अभावबाट होइन, अब चाहिँ एडभेन्चर र एक्सप्लोरबाट अघि बढ्नुपर्छ भन्ने मान्यता यहाँले व्यक्त गर्नुभएको थियो।
हो हो हो।
ठ्याक्कै त्यो भनेको चाहिँ के हो सर?
जस्तो हाम्रो आजसम्मको कथाको विकास निर्माण चाहिँ कसरी भएको छ भने, निर्माण र स्थापना र विकास चाहिँ कसरी भएको छ भने कुनै पात्रलाई केही कुराको अभाव हुन्छ होइन, अनि त्यो अभावमा ती पात्रहरूको चाहिँ जीवन चाहिँ दुःखमय हुँदै जान्छ र उनीहरू त्यसमा सफर भिक्टिमाइज हुँदै अनि त्यो दुःखको कथा हामी व्यक्त गर्छौँ होइन, हामीलाई चाहिँ यसरी ऊ भयो भनेर भन्छौँ।
हो।
तर अब हाम्रो समाज के अभावमा मात्रै रुमलिरहेको छ त? हाम्रो समाजलाई खालि अभावका कुरा मात्रै, त्यही व्यथा मात्रै सुनाइराख्ने हो त? होइन। अब मानिसहरू चाहिँ आफैले निर्णायक बन्छन् होइन। म आफैले के निर्णय गर्छ भने म आज यस्तो कुनै चिज गर्छु, अब त्यो मैले निर्णय गरेको कुराबाट उत्पन्न हुने परिस्थितिमा चाहिँ आउने अवरोध अनि त्योसँग हुने मेरो स्ट्रगलको कथाहरू अब आवश्यकता छ होइन।
हो।
हिजो चाहिँ के हुन्थ्यो भने हाम्रोमा चाहिँ रेगुलरली के हुन्छ भने तपाईँको जीवनमा दुःख आयो, तपाईँ जहाँ जुन समाजमा हुर्किनु भएको छ त्यो बारेमा दुःख तपाईँले पाउनुहुन्छ, अनि तपाईँ दुःखपछि एकपछि अर्को दुःखमा चाहिँ तपाईँ रुमलिँदै जानुहुन्छ, सोसाइटीको न्यारेटिभहरूले तपाईँलाई दुःख दिन्छ।
हो।
जस्तो के भन्छ छोराछोरी चाहिँ अब बुढेसकालमा चाहिँ छोराछोरी चाहिन्छ, छोराछोरी भएर नि बुढाबुढीहरू मर्छन्। अब हाम्रो समाजको कथा, समाज चाहिँ यसरी यो न्यारेटिभमा बसेको छ अनि त्यो न्यारेटिभमा एउटा मान्छेको छोराछोरी विदेश जान्छ अनि त्यो मान्छे मर्छ, दुःखी भएर मर्छ।
हो।
हेर्नु है, हाम्रो चाहिँ गाउँमा गरिबी छ, दुःख छ, त्यस कारण मान्छेहरूले चाहिँ दुःख पाउँछन् अनि त्यो दुःखमा चाहिँ कोही महिला साटिन्छन्, कोही चाहिँ के भन्छ दुईवटा ऊ गर्नुपर्ने हुन्छ, परिस्थितिहरूसँग सामना गर्नुपर्ने हुन्छ अनि ऊ दुःखमा अगाडि बढ्छ।
हो।
तर कथाको विकास कथेर कहाँबाट हुँदा अझै गजब हुन्थ्यो, सोसाइटी अगाडि बढ्थ्यो भने होइन। म चाहिँ एउटा यस्तो के भन्छ एउटा पात्रले यस्तो सोच्छ कि म यो ठाउँमा चाहिँ म रकेट उडाउँछु, ल अब रकेट उडाउनलाई चाहिँ उसलाई यहाँ भएका परिस्थितिहरूले उसलाई अवरोध सिर्जना गर्छ, तर उसले रकेट उडाइ छाड्छ होइन, अन्त्यमा रकेट उडाइ छाड्छ। अब एउटा यही सोसाइटीको मान्छेले चाहिँ रकेट उडाउने परिकल्पनाको सङ्घर्ष गरेर उपलब्धि हासिल गरेको कथा हेरेर बन्ने समाज र एउटा मान्छेले दुःख पाएपछि दुःखको निरन्तरतामा त्यो दुःख हुँदा हुँदै पछि लास्टमा गएर चाहिँ त्यो यो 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 देशमा चाहिँ के भन्छ रोजगारी विहीनता भएर ऊ बौलाएर चाहिँ उसले आत्महत्या गर्ने कथा सुनाउने समाज हुन्छ नि, त्यस्तो समाज सुन्दाखेरि कुन कथाले चाहिँ समाजलाई चाहिँ अगाडि बढ्न हेल्प गर्छ?
सजिलो गरी बुझ्दाखेरि हिजो भनौँ न समाजबाट बोलिन्थ्यो या समाजबाट व्यक्ति परिचालित हुन्थ्यो भने आज चाहिँ त्यो समाज खुम्चेर इन्डिभिजुअल एउटा व्यक्तिमा आइपुगेको छ भन्ने इङ्कित हो यहाँको।
प्रश्न चाहिँ एउटा व्यक्ति
हिजो समाजले व्यक्तिलाई प्रभाव पार्थ्यो, आज व्यक्तिले समाजलाई प्रभाव पार्छ।
होइन, व्यक्तिले समाज र व्यक्तिबीचको सम्बन्ध नै संसारको सबैभन्दा सुन्दर सम्बन्ध हो, होइन। व्यक्ति समाज पनि हो, किन समाजको प्रडक्ट हो। व्यक्ति त कहिले इन्डिभिजुअल एक सिङ्गल हुँदैन नि त, होइन। तर त्यो समाज चाहिँ त्यो व्यक्तिहरू मिलेर बन्ने हो। समाज र व्यक्तिबीचको सम्बन्ध चाहिँ, सम्बन्धको कथाहरू चाहिँ त्यो समाजलाई र त्यो व्यक्तिलाई मोटिभेट गर्नलाई एकदमै ऊ हुन्छ। जस्तो अहिले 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 साँच्चीकै भन्ने भने एउटा मान्छेले, एउटा हाम्रै समाजको मान्छेले आत्महत्या गर्नु भनेको समाजले आत्महत्या गर्नु हो। एउटा मान्छेले गएर चाहिँ अमेरिकाको चाहिँ एलन मस्कको स्टुडियोमा के उसमा चाहिँ सँगै काम गर्छ भन्नु हाम्रो सफलता हो, किनभने यही समाजले त्यस्तो मान्छे पनि प्रड्युस गर्छ, यही समाजले निराशाको त्यो उसमा पनि प्रड्युस गर्छ। भनेपछि अब हामीले कस्तो समाज बनाउँछ र कस्तो समाजमा हामी बाँच्न चाहने भनेर यदि सोच्ने हो भने त हामीले बाँच्न चाहेको समाज त एकदमै प्रोग्रेसिभ, एकदमै के भन्छ आफ्नो हरेक मान्छेको सामर्थ्यको सबभन्दा उच्चतम के भन्छ उपलब्धि हासिल गर्न खोजे गराउने समाज खोज्या हो नि त हामीले। भनेपछि त्यस्तो समाज हामीले साँच्चीकै चाहने हो भने यो निराशाको यो उसको मात्रै कथाले चाहिँ काम गर्दैन। त्यही भएर मैले अपेक्षा गरेको चाहिँ अबको कथाहरू चाहिँ उत्साहको कथा हुन्छ, अबको कथाहरू चाहिँ सफलता खोज्ने कथा हुन्छ, अबको कथा चाहिँ एउटा व्यक्ति चाहिँ उसको आफ्ना के भन्छ चाहनाहरू, उसका आफ्ना महत्त्वाकांक्षाहरू एचिभ गर्नलाई खोजेको समाज हुन्छ। चाहिँ अबको कथाहरू महत्त्वाकांक्षाको कथाहरू हुन्छन्, जुन कुरा चाहिँ मानसको डेभलपमेन्टको लागि आधारभूत कुरा हो।
जस्तो ठ्याक्कै यतिखेर हामी चुनावको कुरामा भनौँ न, हाम्रो सिङ्गो देश चुनावको माहौलमा छ, चुनावका बहस विषय हुन्छन् सर्वत्र। मलाई चाहिँ अलिकति यहाँलाई अगाडि लान मन लाग्यो गत संसदीय चुनाव ताकासम्म। गत संसदीय चुनावमा भ्रष्टाचारीलाई संरक्षण गर्ने व्यवस्था बदल्ने भन्दै यहाँले काभ्रे पलाञ्चोक 2बाट स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभएको थियो। त्यो थोरै अनुभव सेयर गर्न सक्नुहुन्छ आज हामीलाई?
एकदमै। त्यो बेलामा मैले तत्कालीन जो व्यक्तित्व हुनुहुन्थ्यो एकजना एमालेका नेताको, उहाँको भाषणले मलाई जब घचघचायो त्यसपछि मैले एउटा सिम्बोलिक प्रोटेस्टको रूपमा चाहिँ मैले चुनावमा उठ्ने घोषणा गरेँ र म त्यही छेकोमा चाहिँ म मेरो काभ्रेको जुन क्षेत्र छ अलमोस्ट सबै ठाउँमा घुमेँ। रोमाञ्चक थियो, गाउँ ठाउँहरू सुन्दर छन्, सबै कुरा छन्। बिस्तारै मानिसहरूमा त्यो जुन अघिल्लो सत्ताहरूको जुन पहिलादेखि बसेका सत्ताहरूको सत्ता र त्यसको व्यवहारप्रति चाहिँ एकदम वितृष्णा बढेको थियो। एकछिन लाग्यो कि ओहो के भन्छ यो पुराना सत्ताको विरोध गर्ने मान्छेहरूले अब नयाँ सत्तालाई साथ दिन्छ भनेर नयाँ सोचलाई साथ दिन्छ भन्ने भयो, सबै कुरा भयो, उत्साहित पनि हुँदै गए। बिस्तारै त्यो उत्साह त्यो प्रोसेसमा चाहिँ मलाई एउटा मोमेन्टमा आएर के फिल भयो भने ओहो मभित्र यति धेरै ठुलो हिंसाको प्रक्षेपण भइसकेछ। मैले अनेस्टली भन्नुपर्दा मलाई त्यो होल प्रोसेसमा चाहिँ मलाई के कुराको अहिले पनि मलाई झस्काउँछ भने हरेक मान्छेसँग आक्रोश छ, हरेक मान्छे रिसाएको छ। हेर्नुहोस्, म त्यो बेलामा त्यो मानिसहरूका रिसको एउटा प्रोजेक्सन मात्रै थिएँ, होइन। म भित्र पनि रिस थियो, मैले सुरुवात त रिसबाटै गरेको, आवेगबाटै गरेको, तर त्यो मेरो आवेगभन्दा बढी आवेग चाहिँ गाउँ गाउँमा थियो। हरेक मान्छे यस्तो थियो कि हरेक मान्छेहरू के भन्छ को मनोविज्ञानमा हिंसा थियो। अनि त्यो बेलामा तत्कालीन सबैतिर हेर्दाखेरि चाहिँ, र मैले पनि कतिपय ठाउँमा यो बोलीछु कि त्यो मान्छे गलत छ त्यस कारणले म सही हुँ भनेर बोलीछु, होइन। मैले आफैप्रति मूल्याङ्कन गर्दा पनि के लाग्यो भने कोही मान्छे गलत छ भनेर मैले आफूलाई सही राम्रो छु भनेर प्रमाणित गर्नु त त्यो गलत कुरा हो त। भनेपछि मेरो राजनीतिक सोचको अथवा प्रक्रियाको प्रोसेस नै गलत रहेछ, होइन। सबैसँग हिंसा छ, मसँग पनि हिंसा छ। मैले अर्कोलाई नराम्रो भनेर मैले आफूलाई राम्रो भन्ने स्थापित गर्न खोजेँ। त्यो राजनीतिक रूपमा सबैभन्दा डरलाग्दो अझ अर्को हिंसा थियो। भनेपछि यो राजनीति चाहिँ हिंसाको प्रोजेक्सन भइरहेको छ भन्ने भएपछि एउटा पोइन्टमा पछि मैले चाहिँ होइन, यो यो हिंसाको पाटो चाहिँ म बिस्तारै बाहिर निस्किनुपर्छ भन्ने हुनाले अहिलेको समयमा यो अहिले यो पालि पनि, यो पालि त झन् नजिक मेरै नजिकका धेरै साथीहरू अहिले पावरको कन्टेक्समा छन् होइन, यो अहिलेको यो आन्दोलनलाई लिड गर्नेहरू छन्। मलाई के लाग्यो भने म चाहिँ यो हिंसाको पार्ट भन्दिनँ। जबसम्म राजनीति चाहिँ शान्तिको लागि गरिने हो भने, सोसाइटीमा शान्ति व्यवस्था कायम गर्नको लागि गर्ने यदि राजनीतिको मूल उद्देश्य हो भने त यो हिंसाको मार्गबाट चाहिँ, यो हिंसाको माध्यमबाट, यो हिंसाको यो आवाज बोकेर चाहिँ हामी शान्तिको उसमा पुग्न सक्दैनौँ। अझै पनि हामी राजनीति रूपमा एकदमै अदक्ष छौँ होइन, हामी अझै पनि यसको एउटा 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 गरिमामय प्रोसेसलाई अप्नाइरहेको छैनौँ भनेर चाहिँ यसपालि चाहिँ राजनीतिबाट प्योरली टाढा बस्ने निर्णय गरे हो। त्यही भएर यो अघिल्लो अनुभवले यसपालि चाहिँ मलाई होइन, तिमी यो सृजनात्मकता मार्फत नै तिमीले चाहेको सोसाइटीमा चाहिँ तिमीले शान्तिको सन्देश दिन सक्छौ, तर राजनीतिले अहिलेको समयमा चाहिँ यो राजनीति चाहिँ शान्तिको लागि चाहिँ भइरहेको छैन है, यो हिंसाकै माध्यमबाट भइरहेछ, शान्तिको सोच बोके पनि मार्ग चाहिँ हिंसा भइरहेछ भन्ने लागिरहेछ।
त्यो रियलाइजेसन मात्रै हो कि नतिजालाई लिएर पनि केही यहाँको विश्लेषण छ, आफ्नै नतिजालाई लिएर?
मेरो नतिजा त मैले 180 जतिको भोट पाएँ होइन। मेरो भोट त त्यो बेलामा चाहिँ त्यो बेलाको सबभन्दा गजबको पाटो त के भने स्वतन्त्र भनेर उठे पनि स्वतन्त्र भन्ने चिज चाहिँ तत्कालीन रूपमा चाहिँ जुन रासपा थियो त्यो रासपाले स्वतन्त्रताको जुन एउटा डाइमेन्सन थियो त्यो उसले हाइज्याक गरिसकेको थियो। त्यो भएर चाहिँ भोटको ठुलो सङ्ख्या उता उता गयो। तर त्यो भोटको ठुलो सङ्ख्या उता जानुमा मलाई चाहिँ कुनै पनि दुःख छैन, किनभने म त्यो ठुलो भोट लिएर आएर पनि मैले चाहिँ म त्यो सक्षम के रूपमा थिएन भने मैले समाजको लागि ठुलो योगदान दिन सक्ने सक्षम थिइनँ। त्यो मेरो आफ्नो आत्ममूल्याङ्कन हो, किनभने मैले प्रोसेस नै गलत बाटो अप्नाइरहेको थिएँ होइन। मैले सबभन्दा ठुलो गलत त मैले कसैलाई नराम्रो कसैले नराम्रो गर्यो भनेर म राम्रो बन्न खोजेको। मसँग त्यो साँच्चीकै भने नि राजनीतिको लागि मैले सोसाइटीको लागि दिने चिजै मसित थिएन कि अहिले आएर म आफैलाई डर लाग्छ। तपाईँले अथवा मैले तपाईँलाई के दिन सक्छु भन्दा जे मसित छ त्यति दिन त हो, मसित के छ त भन्ने विषयमा मैले प्रश्न गरिनँ। मैले आवेग त प्रस्तुत गरेँ, मसँग आवेग थियो, मैले आवेग दिन सकेँ क्या। तर यो सोसाइटीलाई के आवेगको खाँचो हो त? सबैसँग आवेग छ भन्दा यो सोसाइटीलाई त्योभन्दा माथिको चेतको आवश्यकता छ।
यसरी भनिदिनु न सरले, सिनेमा बनाउन सजिलो कि राजनीति गर्न सजिलो रहेछ त?
राजनीति अहिलेकै हिंसाको परिधिमा उ गर्ने हो भने सजिलो छ, किनभने म तपाईँलाई नराम्रो भनेर म उ गर्न सक्छु, म आफूलाई इस्टाब्लिस गर्न सक्छु। अथवा
त्यसलाई राजनीति भनेर स्वीकार्नुहुन्छ फेरि? आवेगलाई राजनीति भनेर?
अहिलेसम्म त्यही छ, म मेरो पालामा पनि त्यही भएको हो, अहिले पनि त्यही छ होइन। तर राजनीति चाहिँ म समाजको लागि यस्तो सम्झौताहरूको विकास, यस्तो कन्ट्र्याक्टहरूको विकास गर्छु जसले मानिसको हित गरोस् भनेर गर्नलाई त सबभन्दा पहिला त आफैभित्रको त्यो शान्ति र त्यो प्युरिटीको आवश्यकता पर्छ नि। त्यो कन्टेक्समा चाहिँ यदि त्यो हो भने चाहिँ अहिलेको राजनीति चाहिँ सबभन्दा कठिन हो।
जस्तो अहिले यहाँले भनिसक्नुभयो, अहिले चाहिँ ठ्याक्कै मेरै धेरै नजिकका साथीहरू राजनीतिको एउटा आयाममै पुगेर काम गर्न खोज्दैछन् भनिराख्नु भएको छ। थुप्रै कलाकार कलाकर्मीहरू चाहिँ अहिले राजनीतितर्फ झुकाव देखिन्छ, होमिएका छन् अझ बेसी यतिखेर। त्यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब हेर्नुहोस् है, यो कलाकारिताको एउटा सबभन्दा सौन्दर्य भनौँ कि यसको विकृत, यसको कुरूपता भनौँ, यसमा चाहिँ एउटा ठुलो हामीलाई लाग्छ कि हामीलाई संसारले चिन्छन्, हामीलाई सबैले चिन्छन्। चिनिनु भनेको चाहिँ चर्चित हुनु भनेको चाहिँ सक्षम हुनु हो भन्ने एउटा मापदण्ड छ। त्यसले चाहिँ निश्चित के रूपमा हामीलाई हामीभित्र भ्रम चाहिँ सिर्जना गर्छ। हामी कलाकार सबभन्दा बढी इमोसनल हुन्छौँ, हामीलाई आवेग रिस उठ्छ, कति कुरामा चाहिँ रिस उठ्छ, आवेग हुन्छ। तर हाम्रो यो आवेग र हाम्रो क्षमता बिचमा चाहिँ अलिकति फरक छ। हामी के कुरामा स्वीकार्नुपर्छ र म भन्छु हाम्रो अहिलेको कलाकारिताको चेतनको अवस्था अथवा बौद्धिकताको अवस्था चाहिँ एकदमै कमजोर छ। यो लेभलको हाम्रो अहिले म आफैलाई मेरो बौद्धिकताको तहले चाहिँ नेपालको हितको राजनीति गर्न सक्दैन।
यसको लागि अत्यन्त ठुलो ज्ञानको खाँचो पर्छ, यसको लागि अत्यन्त ठुलो नैतिकताको खाँचो पर्छ। हामी चाहिँ कस्तो भयो भने हामीलाई चाहिँ प्रशंसामा चाहिँ हामी रमाउने पेसाको मान्छे भयौँ। त्यो पेसाले त्यसले चाहिँ हामीलाई जहिले पनि के लाग्छ भने मानिसहरूले, धेरै मान्छेहरूले लाइक गर्छन्, हेर्छन् र हिट हुन्छ अथवा के हुन्छ भने त्यो हिट हुनु अथवा त्यो चर्चित हुनु भनेको चाहिँ धेरैले हामीलाई चाहिँ साँच्चीकै मन पराएर हाम्रो साथमा छन् भन्ने भ्रम छ। तर राजनीति र उसको बिचको फरक चाहिँ के भने हाम्रो क्षेत्र चाहिँ प्लेजरको क्षेत्र हो, त्यसको मूल भ्यालु चाहिँ प्लेजरको हो, तर राजनीतिको चाहिँ पावर हो। पावर र प्लेजर बिचमा चाहिँ केही न केही फरक हुन्छ। अब यो अर्थमा चाहिँ म सक्षम, मलाई त्यो असक्षमताको फिल हुन्छ भनेर फेरि सबै अरू साथीहरू, अरू कलाकारहरू उहाँहरू मभन्दा गजबको सक्षम पनि हुन सक्नु होला होइन। तर मैले होल एउटा ओभरअल मैले एक किसिमको त्यसलाई उ गर्दा चाहिँ हाम्रो ज्ञानको स्तर नबढाइकन र हामीसँग चाहिँ एउटा स्पेसल एउटा पर्पोज जुन चाहिँ सोसाइटीको बेसिक स्ट्रक्चरभित्रबाट होइन, समाजको जुन स्ट्रक्चर छ जसले चाहिँ पावरको निर्माण गरेको छ, जसले हाम्रा समस्याहरूको निर्माण गरेका छ, त्यस्तो कुराको अन्डरस्ट्यान्डिङ नभइकन चाहिँ त्यो ग्लिस एन्ड ग्ल्यामरको डाइमेन्सनबाट मात्र हेर्दा चाहिँ त्यो चाहिँ अलिकति दिग्भ्रमित, अलिकति भ्रमित हुन्छ। र सोसाइटीलाई पनि फेरि हामीले एउटा साँच्चीकै सोसाइटीलाई त हाम्रो एज अ राजनीतिको हरेक एक्टिभिटीले समाजका हरेक मानिसहरूको भाग्य जीवनको यथार्थ परिवर्तन हुन सक्ने जुन एउटा ऊ छ, त्यसमा चाहिँ अलिकति अलिक बढी नै जिम्मेवार हुनुपर्ने आवश्यकता चाहिँ म देख्दछु।
जस्तो यहाँको अगाडिदेखिको चाहना नै भनौँ न राजनीतिक जुन संरचना छ राजनीतिलाई बदल्नुपर्छ अनि अरू कुरा बदलिन सक्छ भन्ने हुङ्कारले यहाँ आफै पनि गत संसदीय चुनावमा होमिनु भएको थियो। नयाँको खोजी को चाहना यहाँमा पनि थियो जस्तो मलाई लाग्छ। अहिले नयाँ भनिएका दलहरूले अधिकांश यहाँले भने जस्तै यस्ता सेलिब्रेटी अनुहारहरूलाई चाहिँ भनौँ न एउटा चुनावमा उठ्ने पात्रको रूपमा प्रचार गर्नुलाई कसरी हेर्नु भएको छ? भनौँ न समानुपातिक 110 जना रासपाले अस्ति पठाएको थियो, त्यो प्रसङ्ग मैले इङ्गित गर्न खोजेको।
हो,
दलको यो व्यवहारलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ या कसरी हेर्नु भएको छ? अझ नयाँ भनिएका दल।
मलाई चाहिँ हामी अपोजिट बाटोतिर अगाडि बढिरहेका छौँ भन्ने लाग्छ। मलाई हाम्रो सोच्ने प्रोसेसमा चाहिँ अत्यन्त ठुलो के भन्छ खाडल बनिरहेको छ भन्ने लाग्छ। मैले यो भन्नुको पछाडि के हो भने मलाई चाहिँ हाम्रो समाजको वास्तविक साँच्चीकै समस्या चाहिँ के हो त भन्ने कन्टेक्स्टमा चाहिँ हामी पछिल्लो चरणमा आएका मानिसहरूले एकदमै सहरिया आँखाबाट मात्रै हेरिरहेका छौँ, एकदमै चर्चाको आँखाबाट मात्रै हेरिरहेका छौँ, एकदमै सम्पन्नताको आँखाबाट मात्रै हेरिरहेका छौँ भन्ने लाग्छ होइन। मलाई हाम्रो सोसाइटीको, हाम्रो नेपाल समाजको, नेपाल राष्ट्रको चाहिँ, नेपाल एउटा समाजै मानौँ न, हाम्रो समाज कस्ता मूल समस्याहरूबाट ग्रसित छन् र यहाँ अहिले देखिएका जुन समस्याहरू छन् जो हामी भोगिरहेका छौँ त्यसको सोर्स के हो त भन्ने कुरामा चाहिँ हामी सोर्स फाइन्डिङतिर हामी गइरहेका छैनौँ। म यहाँ चाहिँ गलत भनेर के अरे गलत बाटोतिर गइरहेको छु भने हामी चाहिँ इफेक्टतिर काम गरिरहेका छौँ। हामीलाई इफेक्ट समाधान गर्न सक्यो भने मानौँ हामीले दुई चारवटा पुलहरू बनायौँ, दुई चारवटा बाटो बनायौँ, सडकहरू अलिक सफा गऱ्यौँ भने हाम्रो मूल समस्या समाधान हुन्छ भन्ने लाग्छ। त्यो नेरेटिभमा चाहिँ हामी राजनीति गरिरहेका छौँ कि भन्ने क्वेसन जागिरहेको हो। तर साँच्चीकै हाम्रो समस्या कहाँ छ त भनेर साँच्चीकै एकदमै कोरमा हेर्ने हो भने म एकदम ज्ञाता त होइन, त्यही भएर त म यसपालि म अब राजनीतिमा चाहिँ म त्यो ज्ञानको एचिभ नगरिकन म अब यो राजनीतिमा हुन्न किन भनेर मैले आफूलाई प्रमिस गरेको छु। मलाई थोरै रूपमा मैले त्यो लास्ट टाइम काम गर्दै जाँदाखेरिको अनुभवमा मैले थाहा पाएको कुरा चाहिँ के भने पोलिटिक्स भनेको चाहिँ बेसिक अफ यो चाहिँ प्रोसेस अफ कन्ट्र्याक्ट कन्स्ट्रक्सन रहेछ भने सम्झौताहरू कसरी निर्माण हुन्छ भन्ने के भन्छ यो विज्ञानको चाहिँ प्रोसेस चाहिँ मानिस र समाज बिचमा, मानिस र सबभन्दा महत्त्वपूर्ण मानिसको हितको लागि निर्माण भएको एउटा सत्ता अथवा एउटा गभर्मेन्ट, एउटा राज्य भन्ने एउटा संरचनासँग एउटा मान्छेको सम्बन्ध कसरी, सम्झौता कसरी निर्माण गर्ने भन्ने चाहिँ पोलिटिक्सको आधारभूत कुरा हो। त्यो सम्झौता के हुनुपर्छ, मानिसको बेसिक आवश्यकता के हो र त्यो राज्यसँग त्यसको सम्झौता के हुनुपर्छ भन्ने कुरामा धेरैलाई चासो छैन। मलाई अहिले आएर म यो सिनेमाको यो प्रोसेसमा लागिरहँदा चाहिँ मलाई अहिले नेपालको संविधान राइटिङमा एकदमै ठुलो नेपाली जनतासँग धोका भएको भन्ने लाग्छ। अहिले हाम्रो जुन संविधान लेखिएको छ त्यो संविधान लेख्ने प्रोसेसमा नेपाली जनताप्रति धोका भएको छ। भनेपछि नेपाली जनतालाई आफ्नो यो राज्यसँग के सम्झौता छ भन्ने कुराको ज्ञानै हुन सकेको छैन। त्यही भएर नेपालको राजनीति साँच्चीकै गर्ने हो भने
त्यो धोका दिने चाहिँ पुराना दल हुन् जसले संविधान लेखे।
होइन, त्यो धोका दिने त हो, हाम्रो यो नलेजलाई सबभन्दा सेन्टरमा मानेर नलेजका चाहिँ ऊहरू क्रिएटरहरू नै हो नि त। भनेको जुन समाजको ज्ञानको विकास गर्ने सबै पावरफुल निकायहरू नै जब सामान्य मान्छेसँग धोका दिइरहेका छन् भने अब त्यसपछि हामी अरू कसलाई दोष लाउने? पोलिटिकल पार्टीहरू त त्यो होल फ्यासेटको एउटा सानो अंश मात्रै हो के। सबभन्दा ठुलो पाटो भनेको त यो देशमा ज्ञान कसले विकास गरिरहेछ, न्यारेटिभहरू कसले बनाइरहेछ भन्ने कुरामा काम गर्ने हो भने हामीले नेपाली जनतालाई धोका दिएका हौँ। यो देशको विद्वत भन्ने समुदायले चाहिँ अब विद्वतहरू नै जब चाहिँ जनतालाई धोका दिन्छन् भने त्यसपछि त शक्तिका पुजारीहरूले जनतालाई धोका दिने ठुलो कुरै होइन।
सरले यसरी भनिदिनु न, अब जुन दृष्टान्तमा भर्खरै हामीले छलफल गऱ्यौँ नि, नयाँ भनिएका दल जस्तो यहाँले अलिकति जेनजी को त्यो रेभोल्युसन पछि चाहिँ एउटा राजनीतिसँगै सिनेमा हरेक क्षेत्रमा शैली परिवर्तनको भनौँ न अपेक्षा राख्नु भएको थियो, त्यस किसिमको विश्लेषण गर्नुभएको थियो।
हो,
यो सिनारियो जुन अहिले छ नि, नयाँ भनिएका दल र नयाँ भनिएका दलमा चाहिँ कला क्षेत्रका सेलिब्रेटी अनुहारहरूको लाइन ताँती जुन देखिएको छ नि, यसले के साँच्चै भनौँ न राजनीतिको शैली परिवर्तन गर्ने देख्नुहुन्छ? सँगै सिनेमाको शैलीमा यसले कस्तो प्रभाव पार्ला?
दुईटा बाटो हुन्छ, एउटा मैले के पाउँछु भन्ने हुन्छ, एउटा मैले के दिन्छु भन्ने हुन्छ। यो जुन यो पछिल्लो चरणमा नयाँ नयाँ भनाउँदाहरू, नयाँबाट, नयाँ भनाउँदाहरू त नभनौँ, नयाँहरूबाट अहिले पछिल्लो चरणमा जे व्यवहार बाहिर समाजमा देखियो, जे चोइसेसहरू भयो, सबभन्दा मेन त चोइस छैन, उनीहरूले के छनौट गरे भन्ने कुरा। यो छनौटले के देखिन्छ भने समाजलाई केही समयको मनोरञ्जन दिन सक्यो भने समाजमा चाहिँ केही समयको चाहिँ आफू इन्गेजमेन्ट, हामी हाम्रो आँखा सिनेमाको भाषाबाट इन्गेजमेन्ट गराउन सक्यो भने चाहिँ राजनीतिक रूपमा हामी सफल हुन्छौँ भन्ने दृष्टिकोण देखियो। जबकि आवश्यकता यही परिस्थितिभित्रबाट इन्गेजमेन्ट होइन, जब आवश्यकता चाहिँ समाजका मूल समस्याहरूलाई समाधान गर्नको प्रयत्न हो, तर हामी चाहिँ इन्टरटेनमेन्ट गराउने प्रोसेसमा छौँ। यो कलाकारिताको थुप्रै यो जुन जो डाइमेन्सनहरू हाम्रो अगाडि आएको छ, कलाकारिता मात्रै नभनौँ, यो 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 भन्नाले अलिकति के भन्छ चर्चामा रहेको जुन चर्चाको कुरा छ। अब हाम्रो फेरि मान्यता के भने सफल हुने क्षमतावान मान्छे मात्रै चर्चामा हुन्छन् भन्ने हाम्रो एकदम एउटा लिमिटेड नलेज छ नि त, हाम्रो नेरेटिभ छ। तर सक्षम मान्छेहरू सबै चर्चामा हुन्छन् भन्ने छैन। हामी चर्चितलाई सक्षम मान्ने रोगबाट ग्रस्त भएर हामीले अहिले प्रोजेक्सन गरेको पाटो चाहिँ यो हो। तर ध्यानाकर्षण हुनुपर्ने कुरा चाहिँ के भने रिप्रेजेन्टेसन चाहिँ हामीले कहाँ कहाँबाट गर्नु पर्थ्यो र त्यसको सही रिप्रेजेन्टेसन के हो त भन्ने कुरा चाहिँ आवश्यकता थियो। हिजोकाले पनि मेरा नै के महान भनेर मेराहरूलाई नै छनौट गरे, अहिले पनि मेराहरूलाई नै छनौट गर्ने प्रचलन भएछ। मेराबाट मुक्त भएर साँच्चीकै जो यथार्थमा जो छन् ती मेरा हुनु पर्दैनन् कि ती जनताका हुनु पर्यो, ती चाहिँ समस्याहरूसँग जुधिरहेका मान्छेहरू हुनु पर्यो।
उनीहरूलाई छनौट गर्नलाई स्थापित भएको जुन यो प्रोसेस छ समानुपातिक, जुन सुन्दर प्रोसेस हो एक हिसाबले भन्ने हो भने, त्यो प्रोसेसलाई चाहिँ हामीले डिरेल गरिदियौँ। हुन त अघिल्ला पोलिटिकल पार्टीहरूले पनि त्यही गरेका हुन्, त्यस कारणले त्यसको निरन्तरता भयो। मैले क्रमभङ्गता हुन्थ्यो भनेको जुन अपेक्षा थियो, क्रमभङ्गता त यहाँ हुन्थ्यो, छनौटमा हुन्थ्यो, सोचमा हुन्थ्यो, त्यो क्रमभङ्गता भएन। समस्या चाहिँ यहाँ हो।
जस्तो भनौँ न यो कुराले भनौँ न जसरी कलाकारहरू सरी इस्टाब्लिस भनौँ न इस्टाब्लिस हुन नसकेका भर्खर ताते ताते गरिराखेका कलाकर्मीहरूमा राजनीतिको जुन एउटा मोह देखिएको छ नि, अघि यहाँले त एउटा कोणबाट भनिसक्नुभयो राजनीति र कला टोटल्ली फरक हो, राजनीति गर्न फरक चिज चाहिन्छ, त्यसका एलिमेन्टहरूको चर्चा यहाँले गरिसक्नुभयो। त्यो तातीले चाहिँ व्यक्तिगत रूपमा ती कलाकारहरूलाई चाहिँ कस्तो असर पर्ला? त्योभन्दा अगाडि यहाँले यस र नोमा भनिदिनु न, यो राइट हो कि रङ हो यसरी ताती लाग्नु कलाकर्मीको राजनीतिमा मोह?
होइन, कसैको के भन्छ कुनै क्षेत्र चाहिँ फेरि राजनीतिमा आउनुहुन्न भन्ने मान्यता पनि फेरि सही होइन, होइन। त्यसको त्यो यस र नो प्रश्नबाट हेर्ने हो भने यो यस पनि हुन्छ, होइन। अब यो नो भनेर त भन्न पाइएन, किन अधिकार यो लोकतन्त्रको सबभन्दा सौन्दर्य नै के हो भने सबैले आफ्नो आफ्नो प्रयत्न गर्ने हो। प्रश्न त्यो कलाकारहरूले राजनीति गर्न हुँदैन भन्ने पनि होइन, कलाकारहरू सफल के कलाकारहरू राम्रा राजनीतिज्ञ बन्दैनन् भन्ने पनि होइन, तर हाम्रो कलाकारिताको जुन स्तर छ, हाम्रो कलाकारिताको जुन जुन ऊ छ स्तर, जहाँ बसेर गरेका छौँ, हाम्रो कलाकारिताको स्तरको विकास चाहिँ त्यसको स्तर कति बौद्धिक स्तर छ, त्यसको चाहिँ सामाजिक रूपमा कति धेरै ठुलो के भन्छ कन्ट्रिब्युसन छ भनेर हेर्ने हो भने त हामी त धेरै कमजोर छौँ, होइन। जो ल सिनेमा मार्फत अथवा आफ्नो कलाकारिता मार्फत सोसाइटीलाई चाहिँ सोसाइटीको मल्टिपल समस्याहरू समाधान गर्न उसले कन्ट्रिब्युट गरेको छ भने ऊ सिनेमा के अरे कलाकारिताको अथवा सिनेमाको माध्यमबाट समाजको हितको लागि समाजमा पावर डाइनामिक्स चेन्ज गर्नलाई लागि परेको छ भने त्यो काइन्ड अफ पोलिटिक्स नै हो, होइन। त्यस्तो गरेको प्र्याक्टिस गरेको मान्छेहरू राजनीतिमा आएको भए सायद त्यसको अलिकति बेनिफिट बढी हुन्थ्यो होला, तर त्यो डाइमेन्सन त देखिँदैन, होइन। त्यो डाइमेन्सन देखिँदैन। त्यो डाइमेन्सन नदेखेको कारणले चाहिँ प्रश्न गर्ने ठाउँ चाहिँ बन्छ। फेरि कहिलेकाहीँ अब संसारभरि अहिले पछिल्लो चरणमा फेरि बढिरहेको चाहिँ यो पपुलरिजम चाहिँ एकदमै ठुलो के भन्छ पपुलिस्ट ऊहरू चाहिँ एकदम बढिरहेको छ, होइन।
संसारकै रोग त्यो देखिएको छ पछिल्लो।
एकदम बढेको छ। यो पपुलरिजम चाहिँ मलाई पनि के भन्छ इन्डिभिजुअल पनि हार्मफुल हो, होइन। र त्यसले चाहिँ एक किसिमको ठुलो भ्रम के गरिदिन्छ भने म पपुलर छु यस कारणले चाहिँ म राइट हुँ भन्ने भ्रम विकास गरिदिन्छ। त्यसले लोकतान्त्रिक कुरालाई भन्दा मोर डिक्टेटोरियल कन्टेक्स्टलाई डिफाइन गर्छ। अनि त्यसले के गरिदिन्छ भने त्यसले ठुलो डिभिजन क्रिएट गरिदिन्छ। म पपुलर छु त्यस कारण I'm right, म पपुलर, तिमी पपुलर छैनौ, तिम्रो कुनै गणना छैन त्यस कारण तिमी रङ। अब त्यसले के गरिदिन्छ भने राजनीतिमा त्यसले ठुलो खाडल गरिदिन्छ। अहिले नेपालमा भइरहेको एउटा ठुलो ऊ चाहिँ के भने पपुलरिस्ट भर्सेस नन पपुलरिस्ट। अब यो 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 डिभिजन चाहिँ अहिलेको अब आउने राजनीतिको लागि सबभन्दा ठुलो हानिकारक हुन्छ। अब सुन्दैनन् पपुलिस्ट मान्छेहरूले चाहिँ, अब सामान्य मान्छेको कुरा सुन्दैनन्, किनभने सुन्न किन त, मेरा कुरा चाहिँ मान्छेले युट्युबमा सुनिरहेका छन्, मेरा कुरा समाचार आयो भने मान्छेले चाहिँ पुरा उ गर्छन् भनेपछि त म त सेल हुन्छु सोसाइटीमा, तिमीले मलाई खपत गरिरहेको छौ त्यस कारण तिमीले मलाई मान, मैले जे भन्छु त्यो मान। मलाई के डर लाग्छ भने यही प्रोसेस अगाडि बढ्ने हो भने नेपालमा अर्को डिक्टेटोरियल काइन्ड अफ लोकतन्त्रले, डेमोक्रेसीले पनि डिक्टेटर प्रड्युस गर्छ भन्छ क्या अहिलेको उसले। त्यही भएर अब डेमोक्रेटिक डिक्टेटरसिपको विकास हुनलाई समय लाग्दैन। अलिअलि त हामीले अगाडि पनि देख्यौँ, होइन, ओलीजीको पालामै देख्यौँ त्यो चिजहरू, होइन। त्यो के अरे प्रचण्डजीले पनि त्यो प्रयत्न गर्नुभएको, सबैतिर नेपालको पोलिटिकल पार्टीहरू त अलमोस्ट डेमोक्रेटिक डिक्टेटरसिपै चलाएको छ, सत्ता पनि त्यसरी, सरकार पनि त्यसरी चलाएको छ। अबको चाहिँ यो झन् अझै बढी हुन्छ कि भन्ने मलाई चाहिँ मेरो पूर्वानुमान छ। त्योबाट चाहिँ देश जोगिनुपर्छ र अब चाहिँ अब यो सोसाइटीमा चाहिँ प्रश्न गर्ने मान्छेहरू चाहिन्छ। अब यो सोसाइटीमा चाहिँ ती पावरमा आएर ती चाहिँ मै नै राइट हो भन्ने शासकहरूलाई झन् नडराइकन प्रश्न गर्न सक्ने सोसाइटीको चाहिँ विकास हुन आवश्यक छ।
उसो भए हामीले ती कलाकार कर्मीहरूलाई, ती कलाकारहरूलाई जो राजनीतिमा होमिनको लागि मरिहत्ते गरिरहेका छन् नि, उनीहरूलाई तपाईँहरूले आफ्नै क्षेत्रलाई त बनाउन सक्नु भएन, राजनीतिमा आएर के देश बनाउन सक्नुहोला, के नागरिकका अपेक्षा पुरा गर्न सक्नुहोला भनेर प्रश्न गऱ्यौँ भने हामी गलत हुन्छौँ त?
हुँदैन। त्यो प्रश्न गर्नुपर्छ, एकदमै प्रश्न आवश्यक छ। अहिले सबैलाई प्रश्न गर्नुपर्छ होइन, के भन्छ कलाकारलाई मात्रै होइन कि कुनै पनि पेसाको मान्छे आछ भने पनि गर्नुपर्छ, सबैलाई गर्नुपर्छ। कलाकारहरूलाई चाहिँ कलाकारितामा पनि प्रश्न गर्नुपर्ने आवश्यकता छ। यो प्रश्न कस्तो भने फेरि यो अर्को कस्तो हुन्छ भने तपाईँ मान्नुहोस् नमान्नुहोस्, हाम्रो समाज प्रश्नहरूलाई दबाउने समाज हो। जब प्रश्नहरू गरिन्छ त्यसपछि झन् बढी के भन्छ त्यो उग्रता झन् बढी के भन्छ प्रोजेक्सन हुन्छ। र प्रश्न गर्नेहरूलाई चाहिँ अब विभिन्न आक्षेप साथ यो सोसाइटीले झन् बढी उ गर्छ होइन। अब आउने दिनहरूमा होइन के भन्छ तपाईँहरू त अझ स्थापित मिडिया हुनुहुन्छ, तर इन्डिभिजुअल स्वतन्त्र रूपले प्रश्न गर्ने, सृजन एकदम क्रिटिकल प्रश्न गर्ने मान्छेहरूलाई यो समाजले झन् अब उ गर्दैन होइन। हामीलाई त के भने हामी त आरोप प्रत्यारोपमा मात्रै रमाउने सोसाइटी हो नि त होइन, आरोप प्रत्यारोपमा रमाउँछौँ तर सही प्रश्नहरू हामीलाई हामी इन्टरटेन गर्दैनौँ। अब अहिले तपाईँले जे प्रश्न गर्नुहुन्छ त्यो कलाकारहरूलाई आफैले पनि प्रश्न गर्नु आवश्यक छ। जस्तो मेरो लागि अहिलेको यो समयमा चाहिँ मेरो लागि धेरै सम्भावनाका बाटोहरू छन् क्या, तर मेरो एउटा प्रश्नले चाहिँ मलाई के के कुरामा रोक्यो भने चाहिँ के म सक्षम छु त, के मसँग त के चिज छ त दिने कुरा त, मसँग साँच्चीकै भने यो सोसाइटीलाई राम्रोसँग यो सोसाइटीको ग्राउन्ड लेभलमा यसको पावर डाइनामिक्स अझसम्म मैले बुझेकै छैन भनेपछि त खै त अब मैले नबुझ्नु फेरि मेरो अध्ययनको कमी पनि होला, तर जे भए पनि नेपालमा चाहिँ पोलिटिकली सबभन्दा बढी फिल्म बनाउने मान्छेको रूपमा मैले काम गरिरहँदा यत्रो वर्ष हुँदाखेरि मलाई अझै पनि समाज बुझ्नलाई गाह्रो भइरहेछ। समाजमा कस्तो कस्तो कुराले पावर निर्माण गर्छ भन्ने कुरा गाह्रो भइरहेछ। यो वास्तवमा यो समाजले चाहेको कुरा के हो भनेर बुझ्नै कठिन छ होइन। अनि यो समाज फेरि कस्तो छ भने अब फेरि हेर्नुहोस् है, दुर्भाग्य के हो भने
अनपेक्षित रूपमा चाहिँ समाज पनि फरक फरक डाइमेन्सनमा गइरहेको हुन्छ,
गइरहेछ, तर फेरि मैले देखेको फेरि अब यसलाई फेरि एउटा अर्को उसमा समाजले हिरो खोजिरहेछ क्या। फेरि कस्तो दुर्भाग्य हुन्छ भने मेरा समस्याहरू, हाम्रा समस्याहरूको समाधान कसैले दुर्भाग्यवश भन्दाखेरि उसले अझै पनि हिरो खोजिरहेछ एउटा व्यक्तिमा, र अनि त्यो हिरो आउने बित्तिकै समाजको समस्या समाधान हुन्छ एकदमै, र मानौ कि चाहिँ त्योसँग यति अचुक मन्त्र छ भन्ने उसले बिलिभ गर्छ कि यताबाट पनि यो पावर भएका मान्छेहरू जसले चाहिँ उनीहरूले पनि त्यस्तै प्रोजेक्सन गर्छन्, यो आउने बित्तिकै पुरा रातारात ऊ हुन्छ भने प्रोजेक्सन गर्छन्, तर सामान्य मान्छेहरूले पनि त्यसरी नै पर्सिभ गर्छन्।
तथास्तु गरिदिएर समस्या समाधान।
यो एल्गोरिदम होला सायद अहिलेको होइन। अब के भइदियो भने जब तपाईँले चाहिँ साँच्चीकै एकदमै सिरियसली तपाईँले माथि तपाईँले खोजेको मान्छेहरू सही मान्छे आउला त माथि आउने त तपाईँकै सोचको प्रतिबिम्बित आउने हो है, तपाईँको सोचमा ऊ छ कि छैन भनेर सामान्य मान्छेहरू एकदम यो सोसाइटीको मान्छेलाई प्रश्न गर्न थाल्यो भने अनि तपाईँलाई फेरि यो सोसाइटीले चाहिँ ए यो त फेरि यो हलनबास आएछ होइन भनेर फेरि उ गरिदिन्छ। भनेपछि हाम्रो समस्या जगमै छ, चेतनाकमै छ। अब अन्टिल अनलेस जबसम्म यो होल कलेक्टिभ हाम्रो समाजको यो चेतना, यो नेरेटिभ र यो the way जसरी सोच्छन् त्यो सोच्ने प्रोसेसमा जबसम्म इन्टरभेन्सन हुँदैन, त्यो सोच्ने प्रोसेसलाई जबसम्म कुनै कुनै गजब तरिकाले चाहिँ त्यसलाई रूपान्तरण गर्न चाहिँ कुनै जेनेरेसनले काम गर्दैन, तबसम्म हामी नायक आउँछ भनेर आशादित हुन्छौँ, फेरि निराशमा परिणत हुन्छौँ, फेरि अर्को एउटा आन्दोलन गर्छौँ, फेरि हामी कसैलाई फेरि पुज्छौँ, देवत्वकरण गर्छौँ, फेरि हामी फेरि एउटा समयपछि फेरि गाली गर्न थाल्छौँ। केही काहीँ जानै पर्दैन, केही दिन अगाडिसम्म कुलमान हाई हाई, केही दिनपछि हेर्नुहोस् कुलमान बाई बाई। हेर्नुहोस् हाम्रो समाज त यति हो कि व्यक्तिमा डिपेन्ड भनेपछि फेरि व्यक्ति भन्ने चिज त एकदम इमोसनल प्राणी हो, उसको आफ्ना स्वार्थहरू हुन्छन्। ठुलो भ्रम यहाँ एकदमै को छ भने जो आए पनि ती मान्छेहरूका व्यक्तिगत स्वार्थहरूले धेरै कुरा निर्धारण गर्छ। पिपलले त कलेक्टिभ स्वार्थलाई डकुमेन्टेड गरेर हामीलाई यो स्वार्थ यो आवश्यकताभित्र काम गर्नुपर्छ भनेर उसले म्यान्डेट दिने हो, तर यहाँ ठ्याक्कै उल्टो भइदिन्छ। यहाँ उसले प्रचारबाजी गरिदिन्छ, अनि त्यसैमै हामी रमाएर उसलाई त्यो ठाउँ दिन्छौँ। त्यसपछि उसका व्यक्तिगत स्वार्थहरू ठाउँ काम गर्ने ठाउँ पाउँछ। अनि
भ्रमको खेती, भ्रममा चाहिँ भनौँ न हामी रमल्लिने अवस्था।
हो, अब त्यो कहाँबाट आउँछ भन्दाखेरि त्यहाँ उसका त्यो पछाडि उसको रिस र रागको ठुलो छ। भनेपछि हाम्रो समाज जबसम्म अलिकति शान्तिको मार्गमा स्पिरिचुअली अलिकति मोर आफूलाई प्रोग्रेस गर्दैन तबसम्म हामी यही उसमा चाहिँ लडिरहन्छौँ। अहिले लडाइँ भइरहेछ, कसले कतिखेर जित्छ भन्ने कुरा मात्रै हो। हामी लडाइँकै मैदानभित्र चाहिँ यो समाजको सुव्यवस्था र शान्ति चाहिँ हामीले एचिभ गर्न सक्दैनौँ।
सरले यसरी भनिदिनु न, यो कलाकर्मीमा जुन अहिलेको यो फेसनको हिसाबमा राजनीतिक ट्याग झुन्ड्याउने होडबाजी चलेको छ नि, एकदम छोटो संक्षिप्तमा यहाँले भनिदिनु पर्दा उहाँहरूलाई चाहिँ व्यक्तिगत रूपमा त्यसको असर भोलिको लागि देखिएला कि नदेखिएला? फेरि भनौँ न राजनीतिमा केही गर्न नसक्नु होला, हाम्रो समाज के हो भनेर यत्रो बहस गरिसक्यौँ हामीले, भोलि यही जनताले ढुङ्गा हान्न थाल्छन्, नतिजा नपाइसकेपछि त्यसपछि फेरि आफ्नै क्षेत्रमा फर्किने कि नफर्किने कि फर्किएपछि फेरि काम गर्न सकिएला नसके, ती विषयहरूले चाहिँ उहाँलाई अप्ठ्यारो पार्छ पार्दैन? एकदम सरलमा, संक्षिप्तमा र काम लागोस् उहाँहरूलाई सरको यो टिप्स भनाइ।
होइन, कलाकारितालाई त फाइदै हुन्छ। हेर्नुहोस्, कलाकारहरूलाई जहिले पनि फाइदा हुन्छ।
ए
कलाकारको एउटा उनी के हो भने यो प्रोफेसनको सबभन्दा सौन्दर्यता के हो भने तपाईँ जति बढी उसको बारेमा चर्चा गर्नुहुन्छ उसलाई फाइदा नै हुन्छ, होइन?
ओके।
खालि प्रश्न चाहिँ त्यो कलाकारभित्र छुपेको एउटा व्यक्तित्वलाई प्रश्न त्यसले प्रभाव पार्छ कि पर्दैन भन्ने कुरा, होइन? अब व्यक्तिको कन्टेक्समा चाहिँ कतिपय मान्छेहरू संवेदनशील हुन्छन्, उसले चाहिँ आफ्नो कलाकारिताको महत्त्व बुझेर म कलाकारिताको माध्यमबाट समाजलाई उ गर्छु भन्ने हुन्छ। कति बेला चाहिँ यो फेरि निराशाको उसमा भएर ऊ कति बेला चाहिँ फेरि त्याग गर्छन्। तर कलाकारितालाई राजनीतिले चाहिँ फाइदा दिन्छ।
ठ्याक्कै सर यतिखेर एउटा सिनेमामा काम गर्दै हुनुहुन्छ होइन,
ग्रेट।
ग्रेट, मैले सुनेअनुसार चाहिँ बुद्ध र महात्मा गान्धीबाट अलिकति प्रेरित भएर त्यसमा काम गर्न खोज्दै हुनुहुन्छ भन्ने सुनेको, अलिकति आध्यात्मिक हुनुभएको हो पछिल्लो समय, अलिकति त्यसको संक्षिप्तमा ग्रेट कस्तो काम हो
मलाई मेरो विगतको जीवनको अनुभवले चाहिँ म मेरो सोच्ने प्रोसेसमा चाहिँ हिंसा अति धेरै छ भन्ने कुराको जब आत्म अनुभूत बोध भयो,
पछिल्लो चुनावपछि?
चुनावपछि पनि थुप्रै समय यो धेरै प्रोसेसहरूले गर्दै गयो, तर चुनावले धेरै ठुलो असर गर्यो मलाई। त्यसपछि मलाई चाहिँ म आफ्नै के हो, यही हो त मार्ग, यही प्रोसेसमा मैले जीवनमा उ गर्न खोजेको लक्ष्य पनि यही हो त भनेर खोज्दै गएँ। त्यसपछि मैले सिनेमामा यता कामहरू थुप्रै कामहरू गरेँ। तर जब आफ्नो सिनेमा बनाउने भइसकेपछि मलाई एउटा ठुलो प्रश्न आयो, हिंसा चाहिँ सबभन्दा सजिलो चिज हो क्या, सिनेमाको लागि हिंसा प्रस्तुत गर्न सबभन्दा सजिलो छ।
दर्शक त्यसमै छन्।
दर्शक त्यो रमाउँछन् होइन, तर किनभने दर्शकभित्र पनि हिंसा छ नि त, फेरि मान्छेले त आफूभित्र जे छ त्यही हेर्न खोज्ने हो कि। तर मलाई आफैलाई के लाग्यो भने के मैले यो समाजलाई दिने योगदान यही हिंसा हो त भन्ने प्रश्नले जब मलाई के अरे उ गरिदियो, त्यसपछि मैले चाहिँ होइन, म हिंसा चाहिँ म उ गर्नु, मैले चाहेको शान्ति होस् समाजमा, म कलाको माध्यमबाट समाज शान्त नै होस्, म मेरो जीवन पनि शान्त होस् भन्ने चाहन्छु। तर शान्ति चाहने हो भने माध्यम चाहिँ हिंसाबाट हुँदैन, हिंसाको मार्गबाट शान्ति प्राप्त हुँदैन। शान्ति प्राप्त गर्ने पनि शान्ति नै के मार्ग अप्नाउनु पर्छ भन्ने न्यारेटिभमा पुगेपछि, यो दर्शनमा पुगेपछि, दर्शनलाई आत्मबोध गरेपछि अनि मैले अहिलेको सिनेमाको निर्माण गरेको हो।
कस्तो सिनेमा हो सर यो चाहिँ?
यो रमाइलो छ। यो सिनेमाले चाहिँ एउटा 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 परिवारभित्र एउटा बाउ छोराको सम्बन्धले को माध्यमबाट सोसाइटीलाई चाहिँ के भन्छ एउटा यो मेसेजलाई चाहिँ यो थिम भन्छौँ हामी। थिम बिना कथा बन्दैन। हेर्नुहोस्, कथाको हरेक कथाको थिम हुन्छ। त्यही भएर यो दर्शन, यो विचार बोक्नु भनेको चाहिँ सिनेमाको लागि नौलो कुरा होइन। त्यो
यसरी भनिदिनु न त, समाजलाई यसले प्रतिबिम्बित गर्छ कि समाजलाई यसले भनौँ न यहाँले भने जस्तै आदर्श या चेतनाका लागि एउटा जिस्टको काम गर्छ कि या यो कमर्सियल सिनेमा बन्छ कि?
हेर्नुहोस्, अब यो के भन्छ, यदि कुनै सिनेमाले समाजसँग सही इन्टरेक्सन गर्दा, समाजको हितको लागि सही मेसेज दिँदा त्यो कमर्सियल हुँदैन भन्ने मान्यता स्थापित भयो भने त फेरि समाज कहिले चाहिँ फेरि व्यवस्थित भएर सुन्दर भएर जाने त होइन। तर यो सिनेमा मैले कमर्सियल नन कमर्सियल आँखाबाट होइन, मैले के आँखाबाट गरेको छु भने मलाई रोमाञ्चक कथा भन्छु, जुन कथाबाट दर्शक अन्त्यमा निस्किँदाखेरि उनीहरू रोमाञ्चित पनि हुन् होइन, र बाहिर निस्किँदा चाहिँ आफ्नो जीवनको लागि चाहिने एउटा महत्त्वपूर्ण एउटा मेसेज पनि बोकेर जाउन् होइन। त्यसले त्यो फिल्म हेरिसकेपछि मैले के हेरेँ त, यो फिल्म मेरो लागि जीवनमा कहाँ काम लाग्छ त, खै मलाई यसमा रिप्रेजेन्ट भएको त भन्ने प्रश्न उठ्यो भने त त्यो फेरि घातक भइदियो सिनेमाको लागि। त्यही भएर मैले चाहिँ मेरो यो प्रयत्न चाहिँ भोलि मेरो छोराले, मेरो सन्तानले, मेरो नजिकका मान्छेले पनि होइन, अथवा मेरो बुवाले हेर्दाखेरि पनि ओहो हो त जीवनमा त यो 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 जुन सिनेमाबाट पाएँ मैले, यसको अर्थ छ है मेरो जीवनमा भन्ने उहाँले फिल गर्नुभयो भने त्यो मेरो लागि ठुलो उपलब्धि रहन्छ।
सँगै कुनै न कुनै रूपमा समाजको प्रतिबिम्ब पनि हो भन्न खोज्नुभयो ग्रेट।
र ग्रेट समाजको प्रतिबिम्ब हो, समाजले हरेक कुरालाई
कि नामै ग्रेट राख्नु भएको छ, what is great, त्यसको मिनिङ हो, अर्थ हो।
होइन। यस्तो हेर्नुहोस्, यो त्यही त मलाई के लाग्छ भने यो ग्रेटनेस भने के हो भनेर लाग्छ होइन। तपाईँ मानिसको ग्रेटनेस भने के हो भने तपाईँले सही बाटो हिँड्नुभयो भने तपाईँलाई अत्यन्त ठुलो अवरोध आउनेवाला छ। तपाईँले अर्को सर्टकट लिनुभयो भने त्यो बाटो गलत छ होइन, त्यो बाटोमा चाहिँ हिंसा छ, तर तपाईँ सही चाँडो पुग्नु सर्टकट हुन्छ भन्ने भयो भने अब तपाईँले यो दुईवटा बाटोमा मध्ये कुन चाहिँ बाटो लिनुहुन्छ? त्यो शान्तिको बाटो जुन लामो छ, एकदमै कठिन छ, त्यो हिंसाको माध्यम जुन एकछिनको लागि सजिलो छ। अब यो दुईवटा मार्गमध्ये तपाईँ कुन चाहिँ मार्ग चुज गर्नुहुन्छ भनेर यो फिल्मले प्रश्न गर्दा के अरे उ गर्छ। म चाहिँ के भन्छु भने कठिनै होस् तर हिँडाइ चाहिँ शान्तिको मार्ग हिँड्नुपर्छ।
छिट्टै छायाङ्कनमा जाँदै हुनुहुन्छ होला, कलाकार कर्मीहरू केही खुलाउन मिल्छ?
यो फिल्म चाहिँ कलाकर्मीको कारणले कुनै यो त्यही त मैले भनेको त्यो छलाङ भनेर जुन भन्थेँ नि, मैले अथोरिटीहरूको कुरा गरेको थिएँ नि, पुरानो अथोरिटीबाट अब नयाँ नयाँ अथोरिटी विकास हुन्छ भन्ने कन्टेक्स्ट छ। किनभने ऊ त्यो किनभने यो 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 कुनै तपाईँलाई कथा भन्नलाई चाहिँ कोही ठुलो स्टार पुरानो अथोरिटीहरू बोक्नु पर्दैन के होइन।
त्यसको अभ्यासमा उत्रिनु भएको छ आफै।
तपाईँ कथा भन्न साँच्चीकै चाहनुहुन्छ भने तपाईँ हामी भित्रैबाट कथा भन्न सक्छौँ होइन, जोसँग अभिनयको क्षमता छ उहाँहरूले गर्न सक्नुहुन्छ।
हो,
त्यही भएर मैले चाहिँ मलाई कथा भन्न मन छ तर त्यो हिरोले समय देला कि नदेला, त्यो अथोरिटीले त्यो पावरले चाहिँ मलाई आशीर्वाद देला कि नदेला भनेर हामीहरू जुन त्यो प्रोसेसमा छ, म चाहिँ त्यसको विरोधमा छु।
द्रव्य कति लेला।
म त्यस्तो हुनु आवश्यकता छैन भन्ने लाग्छ। तपाईँको सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा चाहिँ तपाईँभित्र आफ्नो कथा भन्ने जागरुकताको कुरा हो। मलाई यसपालि चाहिँ यो कथाले कथा यो सिनेमा बनाउन मात्रै होइन कि म यो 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 अनुभूतिलाई चाहिँ दर्शकमाझ मैले राम्रोसँग प्रस्तुत गर्न सकेँ भने मेरो ठुलो उपलब्धि चाहिँ त्यही हुन्छ भन्ने लाग्छ।
ठ्याक्कै सिनेमा घरमा चाहिँ कहिले लाग्छ या दर्शकले कहिले हेर्न पाउँछन् ग्रेट?
यो जेठको अन्तिम अन्तिम सातातिर आउने यो सम्भावना छ यो अहिलेको यो फिल्मको हिसाबले चाहिँ होइन। तर फिल्म नबनाइकन डेट तोक्नु चाहिँ फेरि त्यो एउटा अर्को ठुलो बोझ हो। र यो सिनेमाले पनि के भन्छ भने बोझ नबोक भारी बिसाउ भन्छ। हामी ठुलो भारी बोकेर हिँड्दा छौँ। यो महानताको यो ग्रेटनेस छ नि, यो ग्रेटनेस ठुलो भारी हो के। यो फिल्मको मेन एसेन्स चाहिँ के भने ग्रेट बन्ने ठुलो भारी बोकेर हाम्रो समाजमा मानिसहरू हिँडिरहेका छन्। अहिलेको राजनीतिमा पनि तपाईँ त्यो देख्नुहुन्छ होइन। तपाईँ चर्चित मान्छेहरू किन आउँछ भन्दाखेरि उनीहरूलाई थुप्रैलाई लाग्छ, हामी सबैलाई लाग्यो, मलाई पनि लाग्यो होला, हामी चर्चित छौँ त्यस कारण हामी ग्रेट छौँ भन्ने लाग्यो। तर ग्रेटनेस चाहिँ चर्चितले होइन, ग्रेटनेस ठुलो बोझ हो। ग्रेटनेसको लागि तपाईँ एकदमै परख्नुपर्छ, एकदमै त्यो आगोको उसबाट गर्नुपर्छ। त्यही भएर ठिक छ, जनताको अगाडि ग्रेटनेस ग्रेट छु, मलाई भोट देऊ भनेर त जानु होला, अथवा म तपाईँलाई म के भन्छ एउटा राम्रो जीवन दिन्छु भनेर जानु होला। तर त्यो गर्नुभन्दा पहिला चाहिँ आफ्नै ग्रेटनेसप्रति चाहिँ आफैले चाहिँ प्रश्न गर्नु होला।
हस्, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you.